ए छोरै मेरो प्यारो उसकी पियारी हो, मैले मै गरौँला के के हो के के। यहाँ बिहाको प्रेसर, बिहाको प्रेसर भनेर थियो होइन फिल्ममा, अब यता बच्चाको प्रेसर भनेर चाहिँ कतिको मिडियाबाट क्वेसन आइरहेछ।
यो क्वेसन भयो है, तपाईँहरू सुनिरहेको छ, यिनीहरूले छोड्नेवाला छैन, यिनीहरूले सस्तोमा छोड्नेवाला छैन।
रिभ्यू दिनुपर्दा यो फिल्मलाई कति दिनुहुन्छ 10मा?
हेतेरिका कस्तो लाग्यो?
नम्बर? भाग्नु हो।
अब त्यो चाहिँ मैले माथि छोडिदिन्छु, त्यो चाहिँ अब केही म भन्न सक्दिनँ।
अब हाम्रो प्रेसरले हजुरको सासु ममलाई चाहिँ कतिको थाहा छ हजुर नेपाली फिल्म इन्डस्ट्रीको एकदमै चर्चित नायिका हो भनेर चाहिँ कतिको थाहा छ?
अघि त्यहाँ 30 भन्दाखेरि अघि 30 29 भने 22 भनिरहेको थियो स्वस्तिमाले।
तबा तबा।
अब त्यसै गरी अब बाह्र गाउँ मिडियामा जानै हुन्न, हामी हाम्रो बलबुताले चलाउँछु भनेर लाग्नु भएको छ।
मैले अब थाहा पाएँ, अब तेरो टपिक तैँले फोनमा बात गरेको तेरो यो खतम हुने बेला भएको, त्यसले गर्दा ल ल ल भन्छस् तैँले। हामी त ए ल ल ल ल ल भन्छ नि होइन, सकिने बेलामा त्यो चाहिँ उसलाई थाहा भइहाल्छ।
ए छोरै मेरो प्यारो उसकी पियारी हो, मैले मै गरौँला के के हो के के। नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र न्युज फिल्मीमा एकदमै स्पेसल एपिसोड लिएर आएको छु मैले आज। स्पेसल किन भन्दा मसँग कुराकानी गर्नको लागि मुम्बईबाट मैले एकदमै सुन्दरी नायिकालाई लिएर आएको छु। तपाईँहरूकै फेभरेट नायिका हुनुहुन्छ निरुता सिंह हुनुहुन्छ मसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Niruta ma'am, welcome to News Filmy.
Thank you so much, thank you बहिनी।
के छ हजुरको हालखबर? आज गीत पनि रिलिज भयो, फेरि फिल्म हेर्न आउनुभयो है, ब्याक टु ब्याक एकदम बिजी।
एकदमै एकदमै मलाई त्यो गीत त तपाईँले हेरिहाल्नु भयो होला, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो मलाई त। कस्तो हुन्छ नि 21 वर्ष 22 वर्ष अगाडि त्यो हुन्छ नि दर्पण छाया हेरे जस्तो लागिरहेको थियो है। 21 वर्ष पछिको सहकार्य हेर्नु त उत्तम प्रधानसँग।
21 त होइन होला, 19 20 यस्तो चाहिँ भयो, धेरै नै लामो पछि नै हो उत्तमजीसँग।
19? हजुर हजुर
र एउटा विशेष उसमा बनेको थियो यो म्युजिक भिडियो, कसैले आफ्नो श्रीमानको लागि होइन लेखेको गीतलाई हो। त्यसले गर्दाखेरि मलाई पनि हो यो गर्नुपर्छ जस्तो लाग्यो, आएर गरेँ। र जुन प्रकारले उहाँहरूले यो मलाई लागेको थियो कस्तो बनाउला म्युजिक भिडियो यसरी गरेको, तर पुरा स्टोरी एकदमै फिल्म जस्तो पाराले बनाउनु भयो। अनि हेरेर म आज मैले फर्स्ट टाइम हेरेँ, म पनि दङ्ग भएँ, हो कति राम्रोसँग बनाउनु भएको छ। म आफैलाई मेरो पुरानो फिल्म हेरेँ जस्तो लाग्यो क्या, एकदमै राम्रो।
हजुर, मलाई पनि दर्पण छायाको सानो टुक्रा हेरे जस्तो लागिरहेको थियो।
त्यही त, राम्रो बनाउनु भएको छ उहाँहरूले।
हजुर हजुर हजुर, गीत जस्तो राम्रो होइन त्यस्तै राम्री हुनुहुन्छ यहाँ अझै पनि। अघि पनि त्यहाँ पत्रकार मित्रहरूले तारिफ गर्दै हुनुहुन्थ्यो होइन, जस्तै त्यो उमेरमा त सायद हामी मेन्टेन पनि गर्न सक्दैनौँ होला, अहिले पनि त्यस्तै चिटिक्क त्यस्तै राम्री भनेर कुराकानी गर्दै हुनुहुन्थ्यो।
Thank you, thank you so much. सबले माया गर्नुहुन्छ नि त मलाई, त्यसले गर्दाखेरि तपाईँहरू सबैजना आज म्युजिक भिडियोको लन्चमा पनि आउनुभयो, हिजो राति यस्तो भयो, तपाईँहरूको माया हो त्यो।
हजुर
म यति साह्रो मेरो मनमा नि तपाईँहरूप्रति यति धेरै मलाई रेस्पेक्ट छ नि कि तपाईँहरूले मलाई यति धेरै माया गर्नुहुँदो रहेछ भन्ने आज झन् तपाईँहरूले प्रुभ गर्नुभयो क्या आएर।
हजुर
नत्र भने नर्मली तपाईँहरू कोही पनि म्युजिक भिडियोको लन्चमा आजकल त्यति तपाईँहरू गर्नु हुँदैन, तर पनि आइदिनु भयो, धन्यवाद छ सबै मिडियाकर्मीहरूलाई एकदम मनबाटदेखि नै।
हजुर हजुर। र ओके, र हामीले चाहिँ आज के मिस गऱ्यौँ भने जस्तै हजुरको म्युजिक भिडियो लन्च यति वर्ष पछाडि होइन, योभन्दा अगाडि मेगा स्टार राय समाजसँग गर्नुभएको थियो होइन त? हजुर, र त्यो पछाडि चाहिँ हामीले अब आजै निरुता म्यामलाई यसरी म्युजिक भिडियो लन्चमा भेट्यौँ होइन, तर हामीले एकदम मिस गरेको कुरा भनेको चाहिँ बिहा पछाडिको फर्स्ट म्युजिक भिडियो लन्च होइन त, तर भिनाजु हामीले एकदम धेरै मिस गऱ्यौँ क्या आज। त्यो स्पेसल दिनमा हजुरले चाहिँ कसरी सम्झिनु भयो त्यति बेला श्रीमानलाई?
मैले पनि एकदमै मिस गरेँ, उहाँले पनि मिस गरिरहनु भएको छ। एक्चुली के थियो भने यो प्रोग्राम अल अफ सडन भयो क्या, यो आउने 3-4 दिनको प्रोग्राममै भएर म सट्टै आइहालेँ र उहाँलाई पनि आउने इच्छा हुँदा हुँदा उहाँको अब कामले व्यस्तताले उहाँ आउनु पाउनु भएन यहाँ पनि।
हजुर
र आज बिहानदेखि उहाँ एकदम मेरो सबै सुटिङमा पनि मलाई पठाउँदै गर्नु भनेर मैले उहाँलाई पठाइ नै राखेको हुन्छु होइन। आज बिहानै यो म्युजिक लन्च भएपछि पठाएको, एकदम उहाँ यति एक्साइटेड, मेरो घरमा सबजना हेरेर एक्साइटेड। उहाँले बिचरा भाषा बुझ्नु हुँदैन, तर पनि अब त्यो सिक्वेन्स त्यो हेरेर त बुझिहाल्नुहुन्छ।
हजुर, अलिअलि चाहिँ सिकाउनु भएको होला नि त नेपाली भाषा।
मैले बोलेकोहरू बुझ्नुहुन्छ कति चाहिँ
हजुर, के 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 भन्न आउँछ उहाँलाई मजाले चाहिँ?
भन्नु त्यसो मैले ल ल ल भन्यो भने उसले पनि ल ल ल ल ल, मैले अब थाहा पाएँ, अब तेरो टपिक तैँले फोनमा बात गरेको तेरो यो खतम हुने बेला भएको, त्यसले गर्दा ल ल ल भन्छस् तैँले। हामी त ए ल ल ल ल ल भन्छ नि होइन, सकिने बेलामा त्यो चाहिँ उसलाई थाहा भइहाल्छ।
अब राख्न आँट्यो फोन भनेर। हजुर, र परिवारलाई चाहिँ जस्तै उहाँको मम्मी बाबासँग चाहिँ हुन्छ नि कतिको नेपाली बुझाउनु भएको छ या त कतिको बुझ्नुहुन्छ उहाँले?
बाबा त हुनुहुन्न होइन, बाबा त बित्नु भएको, आमा हुनुहुन्छ।
हजुर
उहाँहरू अब बिचरा उहाँहरूले के बुझ्ने, तर पनि म बोल्दाखेरि किनभने कतिवटा हाम्रो नेपाली ल्याङ्ग्वेज हिन्दी जस्तै कतिवटा हुन्छ, त्यसले गर्दाखेरि मैले बोल्दाखेरि उहाँहरूले बुझ्नुहुन्छ कति चाहिँ
हजुर, मिक्स हुन्छ। हजुर हजुर, बुझ्नु चाहिँ हुन्छ। हजुर, र उहाँहरूलाई चाहिँ स्पेसली सासूलाई चाहिँ, हजुरको सासू ममलाई चाहिँ कतिको थाहा छ हजुर नेपाली फिल्म इन्डस्ट्रीको एकदमै चर्चित नायिका हो भनेर चाहिँ कतिको थाहा छ उहाँहरूलाई?
एकदम राम्रोसँगले थाहा छ उहाँलाई, राम्रोसँगले।
राम्रोसँग थाहा छ।
अन्त उहाँहरू सबजना एकदम प्राउड फिल गर्नुहुन्छ के उहाँले आज पनि सबैजनाले मेसेज गरेर यस्तो we are so proud of you यस्तो भनेर सबजना एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
हजुर हजुर हजुर, ओके। र कुराकानी गऱ्यौँ आज बेहुली फ्रम मेघौलीको होइन, स्वस्तिमाजीको
बेहुली फ्रम मेघौली हेर्नलाई बेहुली फ्रम मुम्बई आएछ।
मुम्बई आउनुभएको वा। हजुर, र यो मुम्बईकी बेहुलीलाई चाहिँ मेघौलीको बेहुली कस्तो लाग्यो त?
अरे बाब्रे, तगडा खतरनाक, बाप्रे, एकदमै पावर प्याक, एकदमै राम्रो लाग्यो।
हजुर,
फिल्मको फर्स्ट बिगिनिङ जस्तो प्रकारले भयो त्यो स्लोली स्लोली सबै कुरा चेन्ज हुँदै गयो, एकदमै राम्रो। अनि स्वस्तिमा बहिनीको काम त उफ एकदमै राम्रो, उहाँ राम्रो आर्टिस्ट त हो थाहा नै थियो, तर यो आज मैले पहिलोचोटि यति राम्रोसँगले उहाँको फिल्म पुरा हेरेको, एकदमै राम्रो काम गर्नुभएको छ उहाँले।
राम्रो धेरै। हजुर हजुर,
निश्चल भाइले पनि त्यस्तै, हर पक्ष सबै क्यारेक्टर आर्टिस्टदेखि आमा बाउ सानो सानो क्यारेक्टरले पनि यति राम्रोसँगले, जस्तै मामाको क्यारेक्टर, बहिनीको क्यारेक्टर भयो, सबै हर चिज। अब बसु दिदीलाई देखेर त मलाई त्यसै खुसी लागिहाल्छ होइन, आमा बुवा सबैजना एकदम राम्रो। मलाई लास्टमा यसको जुन चाहिँ सबैको यसको क्लाइमेक्स निस्केर आयो त्यो चाहिँ एकदम सरप्राइज थियो, एकदमै बबाल।
क्लाइमेक्स बबाल लाग्यो।
त्यो चाहिँ एउटा एकदम सन्देशमूलक पनि हो त्यो होइन, किनभने गाउँतिर अझै पनि छ यो सबै कुरा होइन, भइरहेछ, उमेर भयो, अब त्यो आमा बाउले पनि चाहेर नचाहेर प्रेसराइज त्यो सबै, अब समाजले यो भनिरहेछ छोरी ठुलो भयो, उमेर भयो, यस्तो गर्नुपर्छ।
हो, एकदमै।
अब म त यो इन्डस्ट्रीमा थिएँ होइन, म मेरो उमेर भएपछि सायद म पनि इन्डस्ट्रीमा नभएर यसरी मेरो बिहे नभई त्यो उमेरसम्म बसेको भए सायद म पनि त्यस्तै प्रेसर फिल गर्थेँ होला होइन, मैले गर्थेँ होला। यो त म इन्डस्ट्रीमा थिएँ, यो थिएँ, सबैजना सहरमा सबैजनाले म काम गर्दा गर्दा मैले थाहा पनि पाइनँ उमेर बितेको त्यस्तो। तर यही चिज भएको भए चाहिँ मेरो आमा बाउलाई कति प्रेसर हुन्थ्यो होला होइन, सबैजनालाई यो सबै हुन्थ्यो। तर यो एउटा यति राम्रो सन्देश कि मतलब छोरीलाई ठुलो भयो बिहा गर भन्नु जरुरी छ त, पहिला सक्षम बनाऊ न छोरीलाई, पढाउँ लेखाउँ सबै गरेर सक्षम बनाऊ, उसको इच्छा हो। आजकलको जमानामा बिहे गर्नै पर्छ जरुरी छैन, कोही केटा बिहे गर्नुलाई केटा अब सबै सब कुरा तिमी आफू एक्लै गर्न सक्छौ, आफू छ ठिक छ। जब तिमीलाई एउटा कम्पेनियन चाहिन्छ लाइफमा, जब उसलाई महसुस हुन्छ कि हाँ मलाई चाहिन्छ र एउटा पर्फेक्ट पार्टनर जब आउँछ र यो चाहिँ मेरो लागि सही छ, यो मान्छेसँग चाहिँ म जीवन बिताउन सक्छु भनेर आफूले जब मेन्टली प्रिपेयर हुँदैन तबसम्म चाहिँ बिहे गर्नु हुँदैन र कसैले प्रेसर पनि दिनु हुँदैन।
हजुर हजुर, यो चाहिँ हजुरले त भन्नुभयो इन्डस्ट्रीमा थिएँ होइन, मैले खासै यस्तो प्रेसर भोगिनँ भन्नुभयो होइन, तर कहीँ कतै इन्डिरेक्टली जब 30 पुगिन्छ नि, त्यो 30को पेरिफेरीमा चाहिँ हजुरले कस्तो अनुभव गर्नुभएको थियो?
म यो कुराको लागि चाहिँ म नि लक्की म मान्छु। म कहिले 30 पुगेँ, कहिले 31, 32, 33, 40 कहिले पुगेँ नि म आफैले थाहा पाइनँ।
मतलब भएन। हजुर
र मेरो घरबाट कहिले मेरो आमा बाबाले यस्तो बिहेको कुरा अरूबाट आयो भने उहाँहरूले मलाई मतलब मेरो जस्तै मेरो भिनाको थ्रु, मेरो दिदीहरूको थ्रु मलाई भन्नुहुन्थ्यो यस्तो यस्तो आएको छ भनेर। म भन्थेँ अब अहिले म बिहा गर्दिनँ, मलाई एकदम मलाई मेरो आफ्नो काममा छ, ठिक छ। मेरो आमा बाउले कहिले यो कुरामा चाहिँ म लक्की भन्छु, कहिले मलाई प्रेसर दिए उहाँहरूलाई अरूहरूले भन्थ्यो होला कि किन बिहा नगरिदिएको छोरीको यो भनेर, तर उहाँहरूले मलाई कहिल्यै प्रेसर दिए, उसको आफ्नो इच्छा हो, जुन दिन उसलाई आफूलाई म बिहे गर्छु भन्ने छ, उसलाई मनपर्छ, उसले गर्छ, ठिकै छ, हामी दिँदैन।
हजुर
कहिले मलाई प्रेसर दिनु भएन मेरो घरको मान्छेले।
हजुर, ओके। र यो भयो बेहुली फ्रम मेघौलीको कुरा, स्वस्तिमाजीको कुरा होइन, स्वस्तिमाजी निश्चलजीको।
हजुर अरे बापरे,
हजुर, र एकदमै राम्रो लाग्यो यहाँलाई काम पनि।
मलाई त कतिवटा बिच बिचमा त्यो कमेडीहरू कस्तो भने फिल्मले पुरा बाँधेर राखेको छ क्या, हर सिन इन्ट्रेस्टिङ, बेला बेलामा कमेडी पनि छ, फेरि यो पनि सबैको मिश्रण भएर बनेको फिल्म चाहिँ एकदमै इन्ट्रेस्टिङ।
हजुर, ओके। र सँगसँगै यहाँले दर्पण छायामा काम गर्नुभएको होइन, दुईजना एकदमै राम्रो आर्टिस्टहरू, राम्रो मेजर एक्टरहरूको चाहिँ एकजनाको फिल्म आउँदैछ ज्वाइँ साहब जितुजीको, यहाँलाई थाहा छ कि छैन?
अरे थाहा छ नि, थाहा छ, मै जितु भाइ, मलाई त यति साह्रो प्राउड फिल भएको छ नि जितु भाइ हामीसँग।
हजुर
अब जितु भाइलाई मैले अघि पनि भनेको थिएँ, जितु दमन भाइ उनीहरू सुरक्षा भन्ने फिल्ममा हामी सब फर्स्ट टाइम सँगै काम गरेको, त्यो टाइमदेखि चिनेको।
हजुर, सँगै काम गर्नुभएको। हजुर
उनीहरू आउँथ्यो हाम्रो घरमा, दिदी आउँदैछ है खाजा बनाएर राख्नु है भन्थ्यो होइन, खाजा बनाए आयो बस्यो बात गर्यो, त्यस्तो खालको रिलेसन थियो उनीहरूसँग।
हजुर
जहिले पनि उनीहरूले मलाई दिदी भनेर हमेसा रेस्पेक्ट गर्यो, माया गर्यो, त्यही रेस्पेक्ट माया आजसम्म पनि छ।
हजुर
त्यो पछि हामीले धेरै फिल्ममा गऱ्यौँ काम, अनि यो दर्पण छायामा त झन् पुरै कस्तो रमाइलो गरेको थियो।
हजुर, एकदमै हजुर,
आज ऊ जितु भाइ आएर हिरो भएर ओहो कस्तो राम्री हिरोइन, अब मिस नेपालसँग काम गरेर अरे बापरे कस्तो त्यो आहा खुसी लाग्दो रहेछ क्या आफूलाई, एकदम प्राउड।
यस्तै राम्री राम्री हिरोइनहरूसँग। हो
यस्तै उन्नति गरोस् हाम्रो भाइले, हाम्रो भाइले काम गरेको यो फिल्म एकदम सुपर डुपर हिट होस्, सबले माया गरिदियोस् हाम्रो भाइको फिल्मलाई, यही शुभकामना छ।
हजुर, र सँगसँगै एक्टर दिलीप रायमाझीको छोरीले पनि डेब्यू गर्दै हुनुहुन्छ होइन, र दिव्या रायमाझी।
ए उसको त अस्ति भर्खर
हजुर हजुर, कतिको नजिकबाट चिन्नुहुन्छ दिव्यालाई, या त कतिको कुराकानी हुन्छ यहाँहरू बिचमा?
दिव्यालाई त मैले सानो बच्चा हुँदाखेरि देखेको, त्यो पछि त मैले उसँग भेट पनि कहिले पनि भएको थिएन।
हजुर
त्यो उहाँ उता के अरे उता के अरे अमेरिका युएस गएपछि त्यो मैले फोटोहरू देख्थेँ अनि मैले भन्थेँ अरे बाफ्रे दिलीपजीको छोरी कति राम्री।
हजुर, युएस जानुभयो। हजुर
मैले धेरैजनालाई भनेको थिएँ त्यो टाइममा पनि, कस्तो राम्री, उसलाई त हिरोइन दिलीपजीको छोरीलाई चाहिँ अब हिरोइन बनाउने लायकको भएको छ है भनेर मैले सबैलाई भन्थेँ क्या।
हजुर हजुर
राम्री न राम्री चिटिक्क परेको केटी जस्तो अब इन्डस्ट्रीमा एउटा हुन्छ नि एउटा टिपिकल हो त्यस्तो खालको।
हजुर, टिपिकल हिरोइन। हजुर
अन्त लाग्थ्यो मलाई यो केटी हिरोइन भयो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने लाग्थ्यो। अनि हिरोइनै भयो, कस्तो खुसी लाग्यो। अब दिलीपजी मेरो सबै एकदम मेरो प्यारो मान्छे, मन्जु बहिनी दिलीपजीलाई चिनेको, अन्त उसको छोरी भनेको त मेरै छोरी जस्तै हो नि होइन।
एकदमै। हजुर हजुर,
अन्त ऊ त्यो बच्चाले काम गर्दा त आफूलाई त खुसी डेफिनेटली। अनि अस्ति अहिले सुटिङमा रहेछ ऊ, के भन्छ पिताम्बर कि के भने, अनि हाम्रो हेयरड्रेसर सरस्वतीजीले मसँग फोनमा बात गर्नुभयो, अनि ऊ पनि छ उसँग भनेपछि म बात गर्छु भने मैले, अनि ऊ पनि रहेछ नानु छेउमा, अनि बात गरेँ मैले।
हो हो, पिताम्बर। हजुर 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 हजुर,
यस्तो स्विट प्यारो है, मेरो एकदम ब्लेसिङ छ, एकदमै राम्रो नेपालको नम्बर 1 हिरोइन बन्नुहोस् हाम्रो छोरी।
हजुर। र सँगसँगै हजुरको अर्को एकजनाको एक्टर विराज भट्ट सरको पनि छोराले डेब्यू गर्दै हुनुहुन्छ होइन, उहाँको फिल्म आउँदैछ बाह्र गाउँ, हेर्नुभयो टिजर ट्रेलर, के भन्न चाहनुहुन्छ?
मैले हिजो मैले अस्ति भनिहालेँ, गाना त हेरेँ मैले, कस्तो मैले फर्स्ट टाइम यसरी फेसबुकमा देखेँ, मलाई लाग्यो हिन्दी फिल्मको हो क्या यो भने, मैले ध्यानै दिइनँ।
हजुर हजुर
पछि यसरी हेर्दा नेपाली, अरे बापरे। अनि मैले विराजजीको छोराले गर्दैछ बाह्र गाउँ भने, अरे बापरे कस्तो राम्रो डान्स गरेको, बडीहरू एकदम त्यो पनि कति राम्रो होइन, त्यो हेरेको थिएँ। अनि हिजो जुन चाहिँ आयो ट्रेलर आएर हेरेपछि त अरे बापरे कस्तो राम्रो बडी कस्तो बनाएको राम्रो, एकदम पर्फर्मेन्स पनि सबै फर्स्ट फिल्म जस्तै नलागेको क्या, एकदमै खुसी। त्यही मैले त्यही म त्यही भन्न चाहन्छु, उहाँसँग त मैले विराजजीसँग एउटै मुभी मात्रै काम गरेको, तर उहाँको छोराले चाहिँ नाम, बाउले जति नाम गर्नुभएको थियो त्योभन्दा धेरै नाम गरोस्, अझै एकदमै धेरै प्रशंसा र धेरै धेरै उसको बुवाले त नेपाली फिल्म भोजपुरीमा काम गर्यो, उसले अझै अरू अरू फिल्ममा पनि इन्टरनेसनली अरू पनि फिल्ममा काम गरोस्, मेरो एकदम शुभकामना छ।
हजुर हजुर, ओके, र thank you so much. र सँगसँगै हुन्छ नि हजुरको चाहिँ प्रोजेक्ट अब के छ, फिल्म पनि गर्दै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले, हजुर के छ थोरै बताइदिनु होला त्यो पनि।
होइन फिल्म दर्पण छाया त्यो त हामी अभियसली योपालि उत्तमजी आएर हाम्रो एकदमै अलमोस्ट फाइनल जस्तो भएको छ, त्यो त गर्छौँ नै, त्यो पनि भएको छ।
हजुर, ए ओके, वाउ, हजुर हजुर,
र अर्को प्रोजेक्ट छ एउटा एकदमै, त्यो चाहिँ एकदमै
दर्पण छाया 3 को लागि हजुरहरू रेडी?
हजुर 3 त नभनौँ, दर्पण छाया 2 बनिसक्यो र यो चाहिँ दर्पण छायापछि फेरि यो चाहिँ अलग्गै मैले पहिला पनि भने तपाईँलाई दर्पण छाया स्टोरी सकिएर त्यसको पछि स्टार्ट हुने स्टोरी हो।
हजुर हजुर, ए ओके, हजुर हजुर हजुर, ओके,
र त्यो पछि चाहिँ अब अर्को प्रोजेक्ट छ एउटा एकदमै उयो मतलब जुन चाहिँ हाम्रो यो अस्ति म्युजिक भिडियोहरू गरेको हामीले, उहाँ त्यो टिमले एकदम राम्रो प्रोजेक्ट गरिराख्नु भएको छ, त्यो गर्दैछु।
हजुर हजुर, ओके ओके, एकदमै खुसीको खबर सुनाउनु भयो होइन। र
अब म एकदम लागि पर्ने यहाँनिर इन्डस्ट्रीमा अब एकदम
ओके, र जाँदा जाँदै मैले सोध्नै पर्ने क्वेसन होइन, जस्तै यहाँ बिहाको प्रेसर भनेर थियो होइन फिल्ममा, अब यता बच्चाको प्रेसर भनेर चाहिँ कतिको मिडियाबाट क्वेसन आइरहेछ?
यो क्वेसन भयो है, तपाईँहरू सुनिरहेको छ, यिनीहरूले छोड्नेवाला छैन, यिनीहरूले सस्तोमा छोड्नेवाला छैन। बिहा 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 भनेर बिहा गराइ छोड्यो, अब बच्चा बच्चा भन्नु थालेको छ हेर्नु।
अब मिडियाकै प्रेसरले बिहा भएको हो।
अब त्यो चाहिँ मैले माथि छोडिदिन्छु, त्यो चाहिँ अब केही म भन्न सक्दिनँ।
अब हाम्रो प्रेसरले
भयो भने त तपाईँहरूलाई एकदमै अब तपाईँले
सासु मम्मीको इच्छा चाहना
त्यो भन्दैछु त प्रेसर कहीँबाट छैन मलाई।
खै छैन, मिडियाकै मात्रै छ प्रेसर।
मिडियाले पनि म प्रेसर भन्दिनँ, मिडियाले भन्नुभएको तपाईँले पहिला भन्थ्यो नि, त्यो कुरालाई मैले प्रेसरमा कहिले पनि लिइनँ, किनकि मैले भने जस्तै 30, 29, 30, 31को उमेरमा तपाईँले भन्नुभएको भए सायद प्रेसर हुन्थ्यो होला।
हजुर
अब हो नै, बिहे गर्ने उमेर कटिसक्यो, बिहे हुँदैन त त्यो त सोध्ने तपाईँलाई हक छ नि सोध्ने होइन, कहिले बिहे गर्छ।
हजुर, यस्तो हुन्छ क्या, जस्तै निरुता म्यामको पनि बच्चा होला, अर्को स्टार किड आउला होइन, अनि कहिले डेब्यू गर्ला भने दर्शकहरू कति इच्छा हुन्छ नि।
त्यति साथ त्यति बेलासम्म नवेट गर्नुहोस्, अहिले यतिमा नै चित्त बुझाउँदै गर्नु, बिहेसम्म नै चित्त बुझाउँदै।
म आफै स्टार किड हो भन्नु न, 22 वर्षको होइन।
स्विट 16।
स्विट 16 है, अझ मैले पढाइदिएछु।
तपाईँ त यस्तो गर्नु पाइन्ने अर्काको उमेरमा यस्तो।
उमेर यस्तो है, मैले यस्तो बढाउनु हुँदैन।
अघि त्यहाँ 30 भन्दाखेरि अघि 30 29 भने 22 भनिरहेको थियो स्वस्तिमाले।
तबा तबा।
त्यो 22 भन्दा भन्दा पोल खोलिएर कत्रो बर्बाद भयो।
त्यही त अनि 16 हो है, 16 प्लिज।
मेरो त्यसरी नखोलिदिने पोल।
हस्, thank you so much ma'am, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा।
Thank you, thank you.
र यसरी नै फेरि भेट छिट्टै होस् होइन।
अब त भेट भइरहन्छ, अब त म यहीँ आउने हो।
एकदमै स्पेसल एपिसोडको लागि हुन्छ नि दर्शकहरू एकदम सोधिराख्नु भएको छ कहिले होला त्यो एपिसोड भनेर। मेकअप ब्यागवाला ब्याग त आज ल्याउनु भएको छ तर मेकअप छैन।
तर छैन अहिले, मेकअप छैन अहिले एकदम। आज हतार, Next time चाहिँ एकदम पक्का है।
अब next time. Thank you, thank you र बेस्ट विसेस हजुरको गीतको लागि पनि।
Thank you darling, thank you, thank you so much.
आदरणीय दर्शक, यसै गरी हुनुहुन्छ हामीसँग रेनेसा बान्तवा राई हुनुहुन्छ। हाई हाई हाई, आजकल प्रिमियर सोमा ज्यादा देख्न थालेको छौँ हामीले।
हजुर, आउनै परिहाल्यो, आफ्नो कामै यही त हो।
हजुर हजुर, आज सबले ब्ल्याक ब्ल्याक प्रायः लगाएको देखेँ होइन, तपाईँले चाहिँ पुरा मरुन रेड होइन?
Yes yes,
वाह, हिरोइनभन्दा कम हुनुहुन्न,
thank you.
सुनभन्दा कम छैन भने जस्तै हो, सुनै जस्तो।
हजुर हजुर, Thank you so much.
हजुर, जस्तो नि कस्तो लाग्यो फिल्म तपाईँलाई?
Oh my God, म त यति खुसी छु यो मुभी बनिएकोमा होइन। यस्तो हाम्रो लाइक हुन्छ नि रिलेटेबल टपिकमा होइन, जुन बिहेलाई लिएर हाम्रो हुन्छ नि एउटा नेपाली घरमा जस्तो किसिमको एउटा दबाब, दबाब भन्दा पनि प्रेसर भनौँ न, प्रेसर हुन्छ र छोरी मान्छेलाई 30 कट्ने बित्तिकैको जुन प्रेसर छ हुन्छ नि, मलाई अचम्म लागिरहेछ कि यो सबभन्दा बेस्ट कुरा भनेको चाहिँ यो एउटा भनौँ न एउटा के छोरी मान्छेको इस्युमा चाहिँ प्रायः चाहिँ फिमेल डिरेक्टरले नै फिल्म बनाउँछ भनेको जुन किसिमको एउटा एक्सपेक्टेसन हुन्छ, त्यसमा चाहिँ अब कम्प्लिटली एउटा मेल डिरेक्टरबाट एउटा यति राम्रो फिमेल इस्युमा एउटा भनौँ न बेस्ट भएर मुभी बनेको छ, यस्तो एन्टरटेनिङ वेमा बनेको छ। एन्ड अब भन्नै पर्दैन, अब you the best.
Thank you, thank you very much, thank you. र यसै गरी बधाई खाँदै हुनुहुन्छ स्वस्तिमा खड्काले, आदरणीय हरिवंश आचार्य सरबाट बधाई खाँदै हुनुहुन्छ। ल, दुधको दुध पानीको पानी भनिदिनु होला, यता फर्किदिनु होला। डाक्टर साहब हुनुहुन्छ।
ल, सबभन्दा धेरै बधाई स्वस्तिमालाई छ।
हजुर
Thank you so much sir.
एकदमै राम्रो पर्फर्म गरेको छ उसले स्वस्तिमाले।
हजुर
फिल्म समष्टि रूपमा हेर्दाखेरि रमाइलो छ, बोर कतै पनि छैन। क्लाइम्याक्स अझ राम्रो छ।
हजुर, क्लाइमेक्स त साह्रै नै ब्रिलियन्ट छ, मैले लेखी पनि सकेँ। हजुर
क्लाइम्याक्स एकदम राम्रो छ र स्वस्तिमाले एकदमै राम्रो काम गरेको छ है।
हजुर, Finally premiere so हेरिसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नै फिल्म?
Thank you so much sir, thank you. म त हजारचोटि हेरिसकेँ।
हजुर
आज म रियाक्सन हेरिरहेको थिएँ अडियन्सहरूको, फिल्म हेर्ने भन्दा पनि अब अडियन्सको रियाक्सन चाहिँ अहिले कस्तो छ?
हजुर, तपाईँहरूको प्रायः कन्टेन्टहरूमा एउटा म्यासेज हुन्थ्यो क्या, उहाँहरूको कन्टेन्टले पनि म्यासेज प्ले गरेको छ होइन?
एकदमै महिलाहरूको फ्रिडमको विषयमा छोरीहरू चाहिँ बाबाआमाको बोझ होइन, पहिले चाहिँ जसलाई पनि जिम्मा लगाइहाल्नु पाए हुन्थ्यो, कसैले पठाइदिइहाल्नु पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रा पुर्खाहरू त्यसैबाट पीडित थिए।
हजुर हजुर,
तर अबको जेनेरेसनले चाहिँ छोरी चाहिँ उहाँहरूको आफ्नो डिसिजन गर्न दिनुपर्छ र बिहा नै गर्नुपर्छ भन्ने पनि छैन भन्ने पनि छ।
छैन। रिभ्यू दिनुपर्दा यो फिल्मलाई कति दिनुहुन्छ 10मा नम्बर?
हे तेरिका।
10मा
भाग्नु हो, 10मा 10।
10मा 10 दिने नि।
र यसै गरी डिरेक्टर दिपेन्द्र के खनाल हुनुहुन्छ र प्रड्युसर पनि हुनुहुन्छ उहाँ। तपाईँ त टोपी लाएर आउनुभएछ,
अनि दाईको अगाडि म दाईले आशीर्वाद दिएर गरेको सिनेमाहरूमा धेरै माया गर्नुहुन्छ, मलाई टच पनि लाग्छ दाईसँग। यतिको सिनेमा बनाउँदाखेरि ठाउँमा बन्दाखेरि दाईले अब के भन्नुहुन्छ मलाई, अब दाईले भन्नु पऱ्यो।
पक्कै पनि तपाईँको 15% खेर नजाने हो। यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ उहाँ शङ्कर पाण्डे सर। तपाईँलाई चाहिँ कस्तो लाग्यो फिल्म?
मैले एकदमै धेरै पछि इन्जोय गरेँ।
हजुर,
म अक्सर प्रिमियरमा त जान्न त्यति, तर इन्जोय गरेँ एकदमै। र हुन्छ नि एउटा गहन कुरो भनेको छ, तर एकदमै हँसाएर मान्छेलाई मिलाएर सम्झाएर एकदम बोर नहुने तरिकाले भनेको छ क्या मेन कुरा। अनि जति जति फिल्म अगाडि बढ्दै जान्छ क्लाइमेक्समा आउँदा त एकदमै म एक ठाउँमा त सिटी बजाउनु त जान्दिनँ, तर सिटी बजाउँ बजाउँ भएको थियो स्वस्तिमाले त्यो एउटा क्लाइमेक्स सिनमा गर्दाखेरि होइन। र एकदमै राम्रो सन्देश चाहिँ के भने हँसाइ हँसाइ चाहिँ त्यो नारीको अहिलेको चाहिँ एउटा भावना होइन, एउटा गर्न अभिभावकले खेल्न पर्ने रोल एकदमै राम्रोसँग भनेको छ। मलाई त एकदमै राम्रो लाग्यो।
thank you very much, thank you.
Thank you.
र यसै क्रममा हुनुहुन्छ हामीसँग शोभित बस्नेत हुनुहुन्छ। सर, स्वागत गर्न चाहेँ।
धन्यवाद।
छोरीको वेब सिरिज पनि आइसक्यो, रिभ्यू एकदम राम्रो आइरहेछ, पक्कै पनि राम्रो काम गर्नुभएको छ, हेर्नु होला।
हो, आइसक्यो, राम्रो आइरहेछ, हामी छौँ विशेष।
हामी छौँ होइन।
हस्, धन्यवाद। हामी छौँ।
फिल्म कस्तो लाग्यो समग्रमा?
पक्का नेपाली फिल्म हेरे जस्तो लाग्यो, किनभने हामीले धेरै समय दियो।
हजुर
अहिले विभिन्न विदेशी विदेशी झल्को हुने यस्तो फिल्महरू हेर्ने मौका पाइरहेका थियौँ, टिपिकल नेपाली फिल्म हेर्ने मौका पाएको थिएनौँ।
हजुर,
त्यो चाहिँ यो हाम्रो स्वस्तिमाजी निश्चलजीले पुरा गरिदिनु भयो, त्यसको लागि एकदम खुसी छु। र दर्शकवृन्दलाई एउटा के भन्न चाहन्छु, अत्यन्त राम्रो फिल्म बनेको छ, हाम्रो फिल्म बनेको छ यो फिल्म चाहिँ भन्न चाहन्छु। यसलाई चाहिँ सबैजनाले हेर्नुहोस्, हाम्रो फिल्म हेर्नलाई मेघौली फ्रम बेहुली फ्रम मेघौली चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
तपाईँको घरमा चाहिँ छोरीको विवाह गर्ने प्रेसर कस्तो छ?
प्रेसर छैन र यो फिल्म हेरेपछि दिन्न पनि छोरीको आफ्नो मनमर्जीले आफ्नो भविष्य चुन्नु खोज्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब जस्तो नि यो दसैँको लडाइँलाई कसरी हेरिराख्नु छ, अब के हुन्छ त?
अब हुन त दसैँमा तिनवटा फिल्म आउँदैछ। एउटा चाहिँ चाहिनेभन्दा बढी पब्लिसिटी गर्नुपर्छ, मिडियामा जानुपर्छ भनेर लाग्नु भएको छ एउटा फिल्म। एउटा फिल्म जस्तो ज्वाइँ साहब, अब त्यसै गरी अब बाह्र गाउँ मिडियामा जानै हुन्न, हामी हाम्रो बलबुताले चलाउँछु भनेर लाग्नु भएको छ।
कुन चाहिँ नाम भन्दिनँ?
छक्का पञ्चा जाने कि नजाने भनेर कन्फ्युजन हुनुहुन्छ। तिन थरीको राम्रो फिल्म छ, सबैले हेर्नुहुन्छ जस्तो लाग्छ।
अनुमान के होला यो फिल्मले कतिको चुनौती दिन्छ अब बेहुली फ्रम मेघौलीले?
बेहुली फ्रम मेघौलीले आज हेरेपछि चाहिँ तिनवटालाई अलिअलि चुनौती हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर,
र म के भन्न चाहन्छु भन्दा तिनैजनाले आफू आफू लडाइँ होइन कि एकचोटि सबभन्दा दह्रो चिज फेरि आयो जस्तो लाग्छ, यतातिर पनि ध्यान दिने कि जस्तो लाग्छ।
thank you very much.
Okay, यति बेला मसँग कुराकानी गर्नको लागि फिल्म मेकर अशोक शर्माजी हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you.
Okay, भर्खरै हेर्नुभयो बेहुली फ्रम मेघौली, कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो क्या, एकदमै एउटा मेकरले बनाएको फिल्म जस्तो देखिन्छ क्या। फिल्ममा फिल्मको स्क्रिन प्ले, स्टोरी होइन, आर्टिस्टहरूको पर्फर्मेन्स, अब त्यो एउटा एकदमै भनौँ न फिल्म हेर्दाखेरि आहा भन्न सक्ने फिल्म र फिल्म हेर्दाखेरि के मिलेन के मिलेन भन्ने जस्तो लाग्छ नि, त्यो नलाग्ने होइन। अब अरूभन्दा पनि फिल्मले कहीँ पनि बोर गर्दैन है, एकदमै इन्टरटेनिङ फिल्म छ। तर स्वस्तिमा चाहिँ ग्रेट, यति राम्रो एक्टिङ गरेको छ है, त्यो चाहिँ वास्तवमा मान्नै पर्छ।